आफ्नै छोराछोरी भन्नेले मलाई वास्ता गरेनन्। जसलाई मैले सौताको छोरा भनेर घरबाट निकालेको थिएँ, आज उसैको हातबाट पानी खुवाएर गयो।
हजुरलाई हाम्रो अलिकति पनि याद आएन है दाई?
बहिनी, तिमीले यो कस्तो कुरा गरेकी? तिमीहरूको याद नआएर कसको आउँछ होला र?
त्यो भगवानलाई कुल्चेर पनि त हिँड्नु भएन। एक दिन न एक दिन मागेको वरदान अवश्य दिनुहुनेछ।
साहेब, मेरो छोरा बुहारी कहाँ बस्दा रहेछन्, तपाईँलाई केही थाहा छ?
होइन है काकी, तपाईँले कसलाई ज्वाइँ भन्नुभएको हँ?
मलाई पनि पुग्ने गरी पकाऊ है बहिनीहरू।
त्यस्तो भात खानु मन लाग्नेले आफै पकाउनु पर्दैन थियो त।
मलाई पकाउन आउने भए यसरी भोकै बस्नु पर्थ्यो र?
आमा, हजुरलाई काम सघाउने बुहारी ल्याइदिउँ भनेको, यसो 20,000 जति छ भने सापेट दिनु न।
त मरिस भने 20,000 होइन 50,000 खर्च गरेर घाटमा लगेर जलाउन सक्छु।
बाबुजीले सम्झाएर लिएर आउनु भयो भने म भन्न सक्दिनँ, नत्र धीरज दाइ आउनुहुन्न र नआओस् पनि। दुई दिन माया देखाएर फेरि पारा तपाईँको उही हो।
त यस्तो अवस्थामा छस्, एकचोटि आमा सम्झेर घरमा आउन सकिनस् है बाबु।
मेरो घर नै यही हो आमा, अनि कुन घर खोज्दै जानु? छोरा मान्छेको जन्म र कर्म घर हुन्छ अरे, मेरो पनि त्यस्तै भएको हो। जन्म घर छोडेर कर्म घरमा बस्दैछु। अनि आमा, तपाईँ कता हिँड्नु भएको?
म मेरो जेठो छोरालाई खोज्दै हिँडेँ कि बाबु, केही दिनदेखि मेरो घर मसान घाट जस्तै शून्य भएको छ। भयो भयो, भाग्यमानी भयो। बुहारी, मेरो छोरो अनपढ भए पनि तिमी त पढ्ले गरेकी थियौ। सहर बजार हिँडेर धेरै ज्ञान सिकेकी छौ। मेरो छोरालाई सम्झाइ बुझाइ गरेर घरमा लिएर आउन सकेनौ। कति निष्ठुरी है तिमीहरू त।
हामी निष्ठुरी भएका होइनौ आमा, हामीलाई समाजले अनि आफन्तले निष्ठुरी हुन बाध्य बनाएका हुन्।
यो समाजले त के के भन्छ भन्छ बुहारी, तर हामी त जीवितै छौँ नि। जे भए पनि म यसकी आमा हुँ, यसले यत्रो घुर्की देखाएर हिँड्न मिल्छ? जामिन गर। अब सबै मिलेर घरमै बस्नुपर्छ। अब मेरो घरको ताला चाबी सबै बुहारीलाई जिम्मा दिन्छु। अब म कति पो बाँचुला र, जतिन्जेल बाँच्छु तिमीहरूको मायामा रमाउन चाहन्छु।
आमा, अरूले ढुङ्गाले हान्दा आफूले फुलले हान्नुपर्छ भन्ने उखानै छ, तर मलाई बार बार धारिलो छुराले जस्तै वचनले प्रहार गरियो, तर पनि मैले सहेर जिउन प्रयास गरेँ। जब मलाई भतुवा कुकुरको दर्जा दिनुभयो तब घर छाड्नै पर्ने, त्यही भएर म रित्तो हात लिएर यहाँ बसाइसरेको। मलाई फर्काउने कोसिस नगर्नु आमा।
बाबु, तँ सानो हुँदाखेरि तेरी आमाले छोडेर जाँदा तँलाई मैले जेठो छोरा जस्तो गरेर हुर्काएको बिर्सिस? आमा हो म, आमाको गालीमा पनि माया हुन्छ। तँलाई मैले गाली गरेको थिएँ र त आज तेरो दिमागमा दुःख गरेर खानुपर्छ भन्ने एउटा पाठ सिकिस्।
धीरज, आमाले भन्नुभएको पनि त एकदम ठिक हो। अब विगतलाई बिर्सिएर एकचोटि घर हिँड्नुहोस् न त। जाउँ घर, सधैँभरि हामी यही छाप्रोमा बसेर पनि त हुँदैन।
राधा, आज आएर तिमी पनि बदलिँदैछौ। हिजोसम्म यही छाप्रोमा बसेर गरेर देखाउनुपर्छ, समाजलाई केही धन सम्पत्ति कमाएर भनेको होइन र?
धीरज, मैले हजुरलाई भन्न त त्यस्तै भनेकी हुँ, तर म हजुरकी श्रीमती हुँ। आमा भनेको देवी हुन्। आमा भन्ने शब्दलाई अपमान गर्दा कता कता मलाई पनि नरमाइलो लाग्यो। भोलि मेरा पनि छोराछोरी होलान्।
अनि भोलि मलाई पनि छोराछोरीले त्यस्तै व्यवहार गर्लान् भन्ने डर लाग्यो। त्यसैले धीरज, एकचोटिलाई आमाको कुरा मानिदिनुहोस्, हिँड्नुहोस्, घर जाउँ।
बाबु, बुहारीले यत्रो सम्झाउँदा पनि तेरो मन फर्किएन। मैले भने मान, जामिन घर। तेरा भाइ बहिनी पनि तँलाई कुरेर बसेका छन्। मलाई भन्दा पनि माया तँलाई धेरै गर्छन्। तैँले घर छाडेर हिँडेदेखि कुमार पनि साह्रै बिग्रेको छ। बहिनीहरू पनि निराश भएका छन्। जामिन घर।
ठिकै छ, यत्रो कर गर्नुभयो, म जान्छु। तर आमा, मलाई जति घृणा गरे पनि बुहारीलाई एक नराम्रो वचन लाउन पाउनुहुन्न नि, किनकि बुहारीलाई नराम्रो वचन लाउनु भनेको मेरो शिरमा थुक्नु हो।
मैले भने त बाबु, अब मेरो इसारामा होइन तिमीहरूको इसारामा घर चल्नेछ। पकाएर दिए खाइदिउँला, नदिए भोकै बसौँला। मैले धेरै पाप गरेँ बाबु, अब त्यो पाप पखाल्नलाई धर्म पनि गर्नुपर्छ। जामिन बाबु घर।
राधा, जाउँ हिँड घर। अब तिमीले पनि साह्रै जिद्दी गर्यौ, आमाले पनि गुनासो गर्नुभयो।
हुन्छ, जाउँ। अबको हाम्रो यो दुःख सुख आमा भाइ बहिनीसँग सँगै बसेर कटाउनुपर्छ। जाउँ। आमा, आमा, कहाँ जानुभएछ आमा? आमा कहाँ जानुभयो?
खै कहाँ जानुभयो? मेरो भाग देऊ न, पिउँदै गर्छु।
आमालाई नदिकन त म कसैलाई पनि दिन्दिनँ। आमा, आमा,
म आइसकेँ बुहारी।
आमा, एक बिहानै कहाँ जानु भएको थियो? जे सेलाइसक्यो। ए लिनुहोस् चे। नानी आउनु चिया खान।
छोरा बुहारी यहाँ आऊ त, मैले तिमीहरूलाई कपडा सिलाउन दिएकी थिएँ, लाऊ यो कपडा लगाऊ।
ल, किन ल्याइदिनु भएको नि आमा? हामीलाई लगाउने कपडा त छँदै थियो नि। बरु नानीहरूलाई स्कुल जाने कपडा ल्याइदिनु भएको भए हुन्थ्यो।
सुप लाएर लगाऊ न, तिनीहरूलाई किन चाहियो स्कुले कपडा? तिनीहरूलाई अहिले त्यसैले काम चलेको छँदैछ, दसैँमा फेरि सिलाइदिउँला नि।
राधा, आमाले सिलाएर ल्याइदिनु भएको रहेछ, लगाउ न, किन मान खोजिरहेको?
हेर्छु है। आहा, कस्तो राम्रो रहेछ। यो चाहिँ के हो नि? धीरज, कहाँ मलाई मात्र रहेछ त नि, हजुरलाई पनि ल्याइदिनु भएको रहेछ। ए लिनु।
मलाई यहीँ दियो, किन खर्च गर्नु भएको आमा?
ल हेर, बिहे गरेको मान्छे एउटै कपडामा बस्ने हो त, अर्को फेर्नुपर्छ। जाऊ जाऊ, यो कपडा लगाएर आऊ त, कस्तो देखिँदो रहेछौ, म पनि हेर्छु।
हुन्छ आमा। धीरज, आमाले ल्याइदिइहाल्नु भयो, जाउँ लगाएर।
होइन आमा, म के देख्दैछु, तपाईँ साँच्चीकै बदलिनु भएको हो र? म त अचम्म परेँ बा।
त्यही त भनेको, हाम्री आमा यसरी बदलिनुहुन्छ भनेर मैले त सोचेको पनि थिएन।
अब म सुध्रिसकेँ, कसैसँग झगडा गर्नु छैन।
अब सबै मिलेर बस्नुपर्छ।
अब भने हाम्रो घरमा खुसियाली छाउने भयो।
आमा
हेर्नुहोस् त, मलाई कस्तो देखिएको छ, मेरो शरीरमा ठ्याक्कै ठिक भयो। अनि हजुरलाई मेरो नाप चाहिँ कसरी थाहा भयो नि?
ल, मेरै घरको बुहारी भइसकिस् अनि मलाई नाप थाहा हुँदैन त? मलाई भन्दा अलिकति सानो लाग्ने त हो नि।
त्यो पनि हो,
मलाई सुहाएको छ त, म त बेहुला नै बने कि क्या हो।
हो, यो लुगा लगाएर त बेहुली लिन जानुपर्ने, भगाएर ल्याएर गल्ती भइगयो नि।
त्यसो भए फेरि भाउजूलाई माइती पठाएर मागेर बिहे गरौँ न त, झन्ती पनि जान पाउने होइन र भाउजू?
भइहाल्छ नि। जाऊ त फेरि म माइत माग्न आउने मलाई।
रामदाईले लट्ठी लिएर खेद्नु होला फेरि, रामदाईको रिस कडा छ।
लखेटी के भयो त, फेरि फर्केर म यो घरमा आइहाल्छु नि। त्यही पनि मलाई के को डर, मलाई बचाउने दुई दुईवटी नन्द हुनुहुन्छ।
त्यही त भाउजू, अब हामीलाई कसैले छुन सक्दैन।
अब हामीले जति नै धाक लगाए पनि अर्काको चेलीबेटी ल्याएको छ, गल्ती हामीमा भएकै छ। त्यसैले एकचोटि चोरको स्वर जानुपर्छ।
खै आमा, के गर्ने कसो गर्ने, हजुर नै मिलाउनुहोस् है, मलाई त केही थाहा छैन यो बारेमा।
आमा, हजुरले भन्नुभएको कुरा पनि एकदम ठिक हो, तर अहिले फेरि दाइ तातो रिसमा हुनुहुन्छ, अलिक पछि पो जाने हो कि?
उहाँहरू तातो रिसमा हुने त स्वाभाविक नै हो नि, तर हामी एकचोटि झुक्न जानुपर्छ। जा कुमार, एकचोटि राम्रोसँग सल्लाह गरेर आइज, के भन्नु हुँदो रहेछ।
हुन्छ, म गएर बुझ्छु। मेरो कुरा नाइ भन्नुहुन्न होला, मलाई विश्वास त गर्नुहुन्छ क्यारे।
अरू बेला विश्वास गरे पनि यतिखेर रिसमा हुनुहुन्छ, त्यसैले दाइलाई साथी म पनि जान्छु।
चम्पा दिदीले सही भन्नुभयो आमा, एक्लै जानुभन्दा बरु साथी लिएर जाँदा राम्रो।
कुमार र चम्पा जाऊ न त, के भन्नु हुँदो रहेछ, कुरा बुझेर आओ, अनि त्यही अनुसारले गरौँला नि। गइहाल तिमीहरू।
हिँड्छौँ पाँचौँ।
आमा, एकचोटि काजी बासँग पनि सल्लाह गर्ने हो कि, जे भए पनि गाउँको मान्यजन्य हुनुहुन्छ।
त्यस्ता काजीको पछि नलाग्नु है, काजीको नाम लिँदा पनि रिस उठेर आउँछ।
हो छोरा, त्यो काजीको कुरा नगर अहिले। तिमीहरू यहाँको थाहा पायो भने यहीँ झगडा गर्न आइपुग्छ। चुप लागेर बस।
त्यही त, हाम्रो घरको कुरा किन अर्कालाई भनिराख्नु पर्यो?
के गर्दै हुनुहुन्छ हौ रामदाई?
ए के गर्नु हो कुमार भाइ, यो अलिअलि भएको मकै पनि घुनले सकिन लाग्यो, भुटेर खाम भनेर आएको। बस है, दाजुबहिनी नै आएका छौ, के काम पर्यो हो त्यस्तो?
हामी त हजुरसँग एउटा सल्लाह गर्नु पर्यो भनेर आएको दाइ। हुन त तातो रिसमा झन् रिस थप्न नहुने हो, घर सल्लाह भएपछि हजुरलाई भेट्न आएको हामी त।
म रिसाए पनि सम्बन्धित मान्छेसँग पो रिसाएको छु त भाइ। तिम्रो र मेरो के दुश्मनी छ र रिसाउनु? के सल्लाह हो भन न।
धीराज दाई र भाउजूलाई आमाले खोजेर घरमै ल्याउनु भएको छ रामदाई। धीराज दाई र भाउजूलाई आमाले खोजेर घरमै ल्याउनु भएको छ रामदाई।
के रे के रे, फेरि भन त एकचोटि। होइन, तिमीहरूको काम छैन र कि मेरो काम छैन भनेर तिमीहरू जिस्काउन आएको मलाई?
हो रामदाई, आमाले दाइ र भाउजूलाई लिएर आउनुभएको छ, अब हामी मिलेर बस्छौँ।
ए भनेपछि तिमीहरूले मलाई त्यही सुनाउन आएका हो? होइन, तिमीहरूले दिनदिनै झगडा गर कि मिलेर बस, मलाई के मतलब? हँ,
त्यस्तो होइन दाई, आमाले चोरको स्वर पठाउने भन्नुभएको छ, त्यही भएर हामी के कसो बुझ्न आएको। हामीले गल्ती गरेकै हो, त्यही भएर झुक्न आएको दाई।
तिमीहरूले गल्ती गरेका छैनौ भाइ, र जसले गल्ती गरे तिनीहरू मेरो लागि मरिसके। त्यो बहिनी पनि चाहिँदैन मलाई।
र तिमीहरू पनि यहाँबाट उठेर गइहाल।
त्यसरी नरिसाउनु न दाइ, जे नहुनु भइसक्यो, अब रिसाएर समस्याको समाधान हुने होइन त दाइ।
मैले राम्रो मुखले भनिरहेको छु, तिमीहरू अरू कुनै कामले आएका हो भने भन, नत्र तिनीहरूको बारेमा मलाई एक शब्द पनि सुन्न छैन। यहाँबाट तिमीहरू उठेर जाँदा नै उचित होला।
हस् दाइ, हामी जान्छौँ। हिँड बहिनी जाउँ।
केटाकेटीलाई जस्तै घरिघरि जिस्काउन आउँछन् काम नभएकाहरू।
बाबु, आज मैले तेरी आमालाई सपनामा देखेको थिएँ। ऊ एकान्तमा रुँदै थिए। कतै तेरी आमा बिरामी त परेन बाबु?
मैले हजुरलाई भनेको हो त मुवालाई लिएर आइस्यो भनेर, हजुर मानिसिन्न। म यत्रो वर्ष भइसकेँ, अहिलेसम्म मुवाको अनुहार देख्न पाएको छैन।
तेरी आमाकै गल्ती छ त, मैले कसरी लिएर आउनु? तर अब सोच्नु पर्ला, घरमा खाना पकाएर दिने मान्छे पनि छैन।
सोच्ने होइन बुवा हजुर, लिन गइहालिस्यो। मुवाले पनि हजुर लिन आइसिन्छ कि भनेर बाटो कुरेर बसिएको होला।
आज अलि व्यस्त छु, मनले मान्यो भने भोलि बिहानै जान्छु छोरा, चिन्ता नगर।
हजुरले चिन्ता नगर भनेर हुन्न नि बुवा हजुर, काहीँ जस्तो मान्छेको घरमा परिवार मिलेर नबस्दा अरूले हेपिहाल्छ नि।
मैले भनिसकेँ त, म भोलि बिहानै जान्छु, अब चुप लाएर बस।
ल, दाजु बहिनीकै अनुहार निराउरो छ त, के भयो? दाइले गाली गर्नुभयो कि क्या हो?
हो भाउजू, हामीले रामदाको चित्त बुझाउन सकेनौँ। कुरा गरे पनि झनक्क रिसाउनुहुन्छ।
तिमीहरूले कुरा गर्न जानेनौ कि क्या हो? के भन्नुभयो र?
के को कुरा गर्न नजान्नु नि, घुमाएर कुरा गर्दा गर्दै झनक्क रिसाउनु भयो। कस्तो रिस हो दाइको।
कुरा गर्दा त त्यसरी रिसाउनु भएछ। राम दाइले हामीलाई प्रत्यक्ष देख्नुभयो भने त के गर्नु होला?
यस्तो बेला त जसलाई पनि रिस उठ्छ नि। 2-3 दिनपछि उहाँको रिस मर्छ अनि दाइ आफैले बोलाउन आउनुहुन्छ।
हामी एकचोटि निहुरिन गइहाल्यौँ, अब चुप लागेर बस्नुपर्छ। दाइको रिस मरिसकेपछि आफै खबर पठाउनुहुन्छ हामीलाई बोलाउनलाई।
तिमीहरूले भनेको कुरा पनि ठिकै हो। अब मेरो सोझो दिमागले एकचोटि झुक्न जानुपर्छ भन्ने लागेर तिमीहरूलाई जाऊ भनेको। अब उहाँको जहिले रिस मर्छ उहिल्यै जाउला। फेरि बाटो पर्दा फुत्त नगइहाल है बुहारी। अर्का घर गएको छोरी चेली फुक्का नगरिकन माइती जानु हुँदैन क्या।
जाँदिन आमा, दाइले नबोलाएसम्म उहाँको अगाडि मुखै देखाउँदिनँ। फेरि दाइसँग मलाई साह्रै डर पनि लाग्छ। ले साग केला न त खाना पकाऊ।
अब के गर्छौ त राधा, तिमी आफैले गर्दा दुःख पायौ। ऊ बेलामा बिहे नगरौँ भन्दाखेरि त्यो काजीलाई देखाउनलाई भए पनि बिहे गर्नुपर्छ दिदा भनेर मलाई पनि हतार हतार बिहे गर्न लगाए। अब अहिले एउटा भएको दाइ पनि आगो भएर बस्नु भएको छ।
पुर्याइदिनु न त माइतमै, त्यस्तो पछुतो लागेको भएदेखि।
नरिसाउ न, तिम्रै लागि भनेको क्या।
कस्तो भोक लागेको छ, भर्खर साग केलाउँदै हुनुहुन्छ। म त भात पाकिसक्यो होला भनेर मक्ख परेर आएको त तरकारी पनि पकाउनु भएको रहेनछ।
काजी साहब नमस्कार, म भित्र आउन सक्छु?
नमस्ते नमस्ते, आइजे, के भन्न आइस? बस।
काजी साहब, तपाईँले हाम्रो गाउँको बारेमा केही खबर पाउनुभयो? यदि छैन भने मैले लिएर आएको छु।
के खबर त्यो भन्न, के अनुगनाइरहेको?
धीरजले मेरी बहिनी भनाउँदीलाई घरमै लिएर आछ रे। कुमारको आमाले खोजेर ल्याएको रे। कुमारले भन्दै थियो काजी साहब।
बुवा हजुर, कुरा सुनेर मात्र बस्ने हो कि गएर त्यो जडीको गर्दन छिनाउने हो?
बाबु, त आवेगमा नआइजे, जे कुरा गर्दा पनि सोचेर गर्नुपर्छ। के थाहा यो रामेले झुटो पनि बोल्या हुनसक्छ।
मैले झुटो बोलेको छैन काजी साहब। कुमारका दाजुबहिनी मेरो घरमा सल्लाह गर्न आएका थिए, के गर्ने हो कसो गर्ने हो भनेर। मेरो पालो मारी झपारेर पठाइदिए। अब के गर्ने हो तपाईँहरू आफै गर्नुहोस्, म केही पनि भन्दिनँ।
अब खेल खेल्न यति मजा आउने भयो कि सर्प र लट्ठी एकै ठाउँमा भएपछि लट्ठी खोज्दै परेन, सर्प भाग्ला भन्ने डर पनि भएन। रामे त जा, अब म आफ्नै हिसाबले खेल खेल्छु।
हस् काजी साहब, म त यति भन्न आएको, गएँ पनि।
त्यो दुई कौडीको यत्रो हिम्मत गाउँकै चेलीबेटी भगाएर गाउँमै ल्याएर राख्ने बुवा हजुर, यसरी त गाउँकै बेइज्जत भएन भने।
यो सब त्यो रानी पुतलीको काम हो। जा छोरा, त्यो धीरजको कठालो समाएर लिएर आइज। के गर्नुपर्छ अनि म गरौँला।
हुन्छ बुवा हजुर, मेरो कपडा नि गनाइरहेछ, अहिले भर्खर बाहिरबाट आएको, म कपडा फेरेर जान्छु है त।
छिटो जा।
हस् बुवा हजुर। त साले कार्तिके कुकुर यो गाउँमा आउने आँट कसरी गरिस्? भन्।
यो गाउँ न मेरो बाउको हो न तेरो बाउको वृद्ध, त्यसैले आफ्नो इच्छामा जो पनि बस्न पाउँछ, बुझिस्?
तेरो पो इज्जत छैन यो गाउँमा, हाम्रो त छ नि। साला
तैँले मेरो दाइलाई हात हालेर ठुलो गल्ती गरिस्।
साला काजी छोरा,
छोड्नु दाइ, आज यसलाई म छोड्दिनँ।
झगडा नगर तिमीहरू, तपाईँ घर जानुहोस् तपाईँ।
साला काजीको छोरालाई पछाडिबाट हात हालेर ठुलो गल्ती गरिस्, यसको मूल्य चुकाउँछु पाक।
किन भाग्छस् है? सक्छस् भने खेल्न आइज साले पाजी।
भयो, चुप लाग कुमार, यस्तासँग झगडा गरेर के फाइदा?
हामी झगडा गर्न आएको हो र दाइ, त्यो आफै यहाँ आएको। तपाईँले छुट्याएर मात्रै हो, नत्र त्यसको लास बनाइदिन्थे। त्यसको दादागिरी चल्छ यहाँ।
भयो, छोडिदेखिन्छ।
यो छोरी मान्छे नभएको घरको हालत पनि साह्रै खराब हुने। अब नभएको भनौँ त के भनौँ, एउटा गएर उहाँ माइतमा फोनै उठाउँदिन, अर्को केटा टिपेर हिँडे। होइन सानो काजी, के भयो? कसले यस्तो बनायो तपाईँलाई? खै यता आउनुहोस् त, म घाउ सफा गरेर औषधि लगाइदिन्छु।
सानो काजी हो सानो काजी, यस्ता चाबो रगत बग्दैमा मर्दिनँ म, यो सब तेरो कारणले भएको, बुझिस्?
सानो काजी, यो तपाईँ के भन्दै हुनुहुन्छ? मैले गर्दा चाहिँ कसरी नि? म त तपाईँहरूकै पक्षमा छु। झुटो आरोप नलगाउनुहोस्, तपाईँलाई पाप लाग्ला।
यत्राको पाप त्यो राधालाई पहिला नै सम्हालेर राखेको भए यस्तो हुने थिएन। त दुई फुटीले गर्दा यो गाउँको बेइज्जत भएको छ, बुझिस्?
अब म दुई फुटेले नै गर्दा तपाईँको बेइज्जत भएको भए ठिकै छ, तर एउटा कुरा याद गर्नुहोस् सानो काजी, हामी जस्तो दुई फुटेले गर्दाखेरि नै तपाईँहरूको मान सम्मान छ यो गाउँमा।
नत्र लुते कुकुरले पनि पुच्छर हलाउँदैन थियो, बुझ्नुभयो?
तिमीहरू जस्तो गरिबीले सम्मान नगर्दैमा हाम्रो इज्जत गर्दैन, बुझिस्?
भुक्ने कुकुरले टोक्दैन भन्ने उखान टुक्का सुनेको थिएँ, साँच्चै हो रहेछ, आज देखेँ।
ए बाबु त आइस, गाउँतिर के हुँदैछ?
के हुनु र बुवा हजुर, कुमारले दाउराले पछाडिबाट हानेर यस्तो हालत बनाइदियो।
हिर्काए रे? होइन बाबु, यो म के देख्दैछु, रगतले पुरै भिजेको छ जस्तो खान्छ।
हो बुवा हजुर, मैले धीरजलाई हान्दै थिएँ, कुमारले पछाडिबाट आएर दाउराले टाउकोमै हाने।
तँलाई बाजी, मैले त्यसलाई यहाँ लिएर आइज भनेको, त्यहीँ बसेर झगडा गर भनेर कसले भनेको थियो?
त्यो धीरजलाई देखेपछि मैले रिस खप्नै सकिनँ, त्यही भएर एक दुई बक्सिङ हानिदिएको नि। के थाहा मलाई पछाडिबाट प्रहार गर्छ भनेर।
तिनीहरूले दाउ छोप्ने भनेकै पछाडिबाट हो, अगाडिबाट सोच्नु पनि पर्यो नि। त चिन्ता नगर, अब म जान्छु।
होइन बुवा हजुर, अब म दुई चारजना केटाहरू बनाउँछु अनि त्यसपछि एक एक गरी मेरो रगतको बदला लिन्छु। अहिले नगइस्यो।
त पागल भइस् कि क्या हो बाबु? त्यो जाबो निमुखासँग लड्न केटाहरू बोलाउँछस्, लाज हुँदैन? चुप लाएर बस, बरु भित्र गएर मलमपट्टि होला, घाउ सफा गरेर मलमपट्टि लगा। त्यो खुनको बदला लिन म जान्छु। म तेरो खुनको हिसाब किताब म गरेर आउँछु, त भित्र गएर घाउ सफा गर्दै गर।
ए भनेपछि सानो काजी आएर हजुरलाई हातपात गर्यो होइन त? अब म त्यो काजीको खानदानलाई त्यसै छोड्नेवाला छैन।
दाइलाई त हातपात मात्रै गरेको हो भाउजू, त्यसको त मैले टाउको साउको फुटाइदिएको छु। दाइले फुट्याएर मात्रै हो, नत्र त्यसलाई के के पो गर्छ।
तपाईँहरू दुईजना मिलेर त्यो सानो काजीलाई यही आँगनमा खाल्टो खनेर जिउँदै गाड्न सक्नु भएन कि डराउनु भयो तपाईँहरू पनि त्यो साँडेसँग?
बलले होइन राधा, बुद्धिले काम गर्नुपर्छ। तिनीहरूसँग किन झगडा गर्ने? त्यही भएर मैले छुट्याएको।
त्यस्तो होइन धीरज दाइ, कुमार दाइ नभएको भए त्यो सानो काजीले जे पनि गर्ने रहेछ। तपाईँ धेरै सोझो नबन्नु त।
यही सोझोपनको फाइदा त्यो काजीको सन्तानले मौका छोपी छोपी उठाइरहेको छ। तपाईँले खोइ बुझ्नु भएको दाइ?
एकजना सोझो भएर केही फरक पर्दैन। त्यो काजी खानदानको नाम निशाना कसरी मेटाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। जा कुमार, भित्र गएर खुकुरी लिएर आइज। त्यो काजीसित म एक्लै लडेर आउँछु।
पर्दैन आमा, तपाईँ एक्लै लड्न। अब यो घरमा राधा आइसकेकी छ। राधा भएको घरमा चलाउनु भनेको सुतेको बाघलाई जिस्काउनु सरह हो। सुतेको बाघ उठिसकेपछि के गर्छ भन्ने कुरा त्यो काजीको सन्तानलाई थाहा रहेन रहेछ। कोही पनि जानु पर्दैन त्यो काजीसँग झगडा गर्न। अब म त्यो काजीलाई मेरो फन्दामा यसरी पार्छु कि यसरी पार्छु कि त्यो मेरो फन्दाबाट उम्किँदा त्यसको प्राण जानेछ। अब त अति भयो काजी।
म पनि तपाईँलाई साथ दिनेछु भाउजू। योभन्दा अगाडि मैले जे जस्तो गल्ती गरे पनि अब आइन्दा फेरि यो गल्ती दोहोऱ्याउने छैन। जसरी त्यसले मेरो शरीरमा हात लगाएको थियो त्यसरी नै त्यसको हात खुकुरीले टुक्रा टुक्रा पार्नेछु।
त्यसले हामीलाई गरिब भनेर अति हेपेको छ, अब गरिबको पावर देखाउनु पर्छ भाउजू।
हो, तपाईँहरूले एकदम ठिक भन्नुभयो। गरिब भनेर हिंसा गर्न खोज्नेहरूलाई हामीले ठिक पार्नै पर्छ। पछि नहट्नुहोस् तपाईँहरू, यसरी नै आवाज उठाउनुहोस्।
धीरज, धीरज कहाँ छस्? बाहिर आइज।
काजी बा, धीरज मात्र होइन यो घरमा, अब त राधा पनि छ। भन्नुहोस् के कति कामले पाल्नुभयो?
त्यो धीरज र कुमारले मेरो छोराको टाउको फुटाएछन्। तिनीहरूले गर्न खोजेको के? तिनीहरूले बिर्स्यो कि क्या हो? यो गाउँको काजी हो म, काजी।
ए, तिनीहरूले त तपाईँको छोरालाई टाउको मात्रै फुटाएछ, म भए त यही आँगनमा खाल्टो खनेर गाडिदिन्थे, त्यो पनि जिउँदै। अनि अघि यहाँले के भनी बक्सिनु हुँदै थियो रे? ठ्याक्कै मैले बिर्सेँ। काजी काजी भन्दै हुनुहुन्थ्यो, बल्ल मैले सम्झेँ। अब यो पनि भनिदिनुहोस् न त, यो काजी कस्तोलाई भन्छ?
ओइ राधा, मुख सम्हालेर बोल, तैँले मलाई चिनेकी छैनस्।
चुप चुप, यहाँभन्दा बढी बोल्ने होइन। यहाँभन्दा बढी बोलिस् भने तेरो जिब्रो थुतेर कागलाई लगाएर खान दिन्छु, बुझिस्?
होइन, किन झगडा गरेकी राधा काजीबासँग?
तपाईँ चुप लाग्नुहोस् धीरज, अहिले यो राधा बोल्दैछ। गरिब भनेर दबाउन खोज्नेहरूलाई कसरी तल लगाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
सक्छस् भने छोरा देखा, अनि थाहा पाउने छेस् काजी कस्तोलाई भन्छ भनेर। मेरो पावर माथि मन्त्रीसम्म छ, बुझिस्?
तेरो पावर कति छ भन्ने कुरो अब थाहा पाउँछ। मैले भित्रबाट अघिदेखि सुनिरहेको छु। लु आइज भिड्न, सक्छस् भिड्न?
कस्तो लाग्यो त काजी हामी गरिबहरूको पावर? यो त तपाईँले ट्रेलर मात्र हेर्नुभयो, हेर्दै जानुहोस्, तपाईँले पुरै फिल्म देख्नुहुनेछ। फेरि मेरो एउटा बानी कस्तो छ भनेदेखि नि, जस्तालाई त्यस्तै गर्छु। मैले धीरजसँग बिहा गरेर मलाई माया गर्ने भएको एउटा दाइलाई पनि मैले गुमाएँ, तर पनि मलाई केही गुनासो छैन। किन थाहा छ तपाईँलाई? यो पनि सुन्न चाहनुहुन्छ? किनकि यो गाउँको काजी भन्ने महाराजालाई मैले देखाउनु थियो, देखाएरै छाडे। अनि मैले तपाईँको छोरालाई पनि मेरो बिहेको निम्तो दिएकी थिएँ, धीरजसँग बिहा गर्दैछु भनेर। अनि तपाईँको छोराले मलाई के भन्यो थाहा छ? धीरजसँग बिहा गरिस् भने मेरो सिउँदोको सिन्दुरै मेटाइदिन्छु भनेको थियो। खोइ मेरो सिउँदोको सिन्दुर त मेटिएको छैन नि। अनि एउटा कुरा कान खोलेर सुन्नुहोस्, जसले धीरजलाई सौतेनी छोरा भनेर हेला गर्नुहुन्थ्यो नि, हो उहाँले नै खोजेर हामी दुईजनालाई यो घरमा ल्याउनु भएको र यति बेला हामीलाई सबैले माया गर्नुहुन्छ। यदि मैले आदेश मात्रै दिएँ भने नि यो कुमार बाबुले समातेको खुकुरी तपाईँको गर्दनसम्म आइपुग्छ। यो कुरा पनि याद राख्नुहोस्। तर म हतियारसँग लड्दिनँ, दिमाग लगाएर लड्छु, दिमाग। अब तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
मेरै जुठो खाएर मैलाई टोक्न खोज्ने यसको नतिजा राम्रो हुँदैन, बुझिराख तिमीहरूले।
ठिक भन्नुभयो तपाईँले, तर अब समय सकियो। हिजोसम्म तपाईँको जुठो हामीले खाएका थियौँ भने अब हाम्रो जुठो तपाईँले खान्छ, लेखेर राख्नुहोस्।
हेर्दै जान्छु म पनि।
हेर्नुहोस् हेर्नुहोस्, तपाईँले हेर्दा हामीलाई केही पनि फरक पर्नेवाला छैन। ठुलो कुरा गर्दैमा केही फरक पर्नेवाला छैन। रहेछ
राधा, तिमीले त काजीलाई हेरेको हेरै बनायौ त। होइन, यस्तो बोल्न कहाँबाट सिक्यौ?
राधा हुँ राधा धीरज, त्यो पनि धीरज की। अब हेर्दै जानुहोस् तपाईँले, यो पुरै गाउँ मेरो इसारामा चल्नेछ। अब तपाईँले देख्नु भएन, सुन्नु भएन कतिसम्म त्यसले धम्की दियो। अहिले मैले यति नबोलेको भएदेखि के के गरिसक्थ्यो। त्यही भएर हामीले बोल्नुपर्छ।
हेर बाबु, अब तेरो आमा ल्याउनै पर्ने भयो, नत्र भने यी गाउँका महिलाहरूले हामीलाई नाङ्गे झार पार्नेछन्। किनकि छोरी मान्छेमाथि हात हाल्न मिल्दैन, कानुन पनि हामीमाथि खनिन्छ।
किन र बुवा आज त्यो धीरजको आमाले केही भनेर निकै भावुक भइसकेको छ त।
रानी पुतलीले होइन छोरा, त्यो राधाले मलाई अम्ला उठाएर कुरा गरी अझ फिल्म देखाउन बाँकी छ भनेर धम्काई। त्यसलाई ठिक पार्न भए पनि तेरो आमालाई ल्याउनै पर्ने भयो बाबु।
बुवाले हाम्रो पक्षमा लागेर बोल्छिन्छ भनेर के ग्यारेन्टी छ र बुवा आज? गाउँलेको पक्षमा लागेर पनि बोल्न सकिन्छ नि।
अह, तेरी आमा तिनीहरूको पक्षमा लाग्दैन, मलाई पुरा विश्वास छ, तँ यता सम्हाल्दै गर, तिनीहरूले हाम्रो घर घेर्न पनि सक्छन्, अलि होसियार भएर बस। ल म जान्छु, कुरा बुझिस् बाबु?
हुन्छ बुवा हजुर, यताको कुनै पिर नगरिस्यो, म यता सबै सम्हाल्नेछु। हजुर गएर मुवालाई लिएर आइस्यो।
ल बाबु, अहिले म जान्छु है त।
हजुर।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै